गणतन्त्र फाल्नै पर्छ र राजतन्त्र देशमा भित्र्याउनुपर्छ लगायतका नाराहरू लगाउँदै यसरी शाही युवा शक्ति नेपाल लगायतका संस्थाहरूले यहाँ नाराबाजी गरिरहनु भएको छ, प्रदर्शन गरिरहनु
राजतन्त्र भनेको छैनौँ हामीले, राज संस्थाको वकालत गरेका हौँ। राजा सेरेमोनियल हुनुपर्छ, सबैको साझा हुनुपर्छ। राप्रपाको राजा होइन, यहाँ व्याख्या गर्दैछ राप्रपाको राजा भनेर, राप्रपाको राजा होइन। तिन कुने घटनाको पोखरामा एउटा बेलुन फुटेको छ नि छानबिन आयोग बन्छ, तिन कुनेमा मान्छे मर्या त्यस्तो घटना घटेको चाहिँ छानबिन आयोग बन्दैन। हाम्रो पार्टीको अध्यक्षले हाउसमै बोलेर भन्नुभएको छ छानबिन आयोग गठन गरियोस्, त्यहाँ व्यक्तिको हो कि राज्य पक्षबाट के कति गल्ती भएको छ त्यो कुरा निस्कियोस् र तथ्य सत्य जनतामा आउनुपर्छ भनेर भनेका छौँ। त्यो कुरामा उहाँहरूले वास्ता गर्नुभएको छैन। अर्को कुरा, हाम्रो नेताहरूलाई अहिले राज्यद्रोह सम्बन्धी मुद्दा लगाएको छ।
यसरी प्रदर्शन गरिरहेको अवस्था छ र बेला बेलामा प्रहरीसँग मुठभेड पनि भइरहेको अवस्था छ। तपाईँलाई हामीले देखाइराखेका छौँ।
उडाउन नहुने प्लेन किन्ने, कमिसन खाने, लाइन गर्न नहुने एयरपोर्ट बनाउने, कमिसन खाने, यो कमिसनको खेल। त्यति मात्र सुडान घोटाला काण्ड त बिर्सिनु भयो। त्यति बेला 32 करोड बजेटमा 28 करोड घोटाला गरेको सुडान घोटालामा थाहा छ तपाईँलाई?
अब सुन्नु न,
सुडानमा बसेर यहाँ नेपाली सेनाहरूले प्रयोग गर्ने त्यो लाइफ ज्याकेटहरू, बन्दुकहरू, ट्याङ्कहरू सबै नक्कली किनेर, खेलाउन जस्तो किनेर, त्यो त बाँकी छ नि त, त्यो त धेरै कुरा बाँकी छ नि होइन।
हो यो।
यो सबै लेखाजोखा हुन्छ। आम पिपल त्यसै चाहिँ तपाईँको यो पक्षमा हो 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 हो
अब अहिले एउटा तरङ्ग ल्याएको छ, तपाईँले विमानस्थलको कुराकानी गरिहाल्नुभयो, राप्रपाका अध्यक्ष समेत रहेका संसदीय दलका नेता पनि हुनुहुन्छ होइन, राजेन्द्र लिङ्गदेनको संयोजकत्वको उपसमितिले, संसदीय उपसमितिले जुन निष्कर्ष निकालेको प्रतिवेदन छ त्यो कार्यान्वयन होला भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
त्यो कार्यान्वयन गर्ने हामीले हो क्या, यिनीहरूले गर्दैनन्। भ्रष्टाचारीले भ्रष्टाचारको कार्यान्वयन गर्छन्, गर्दैनन्, यो कुरामा ढुक्क हुनुहोस्। अहिले यो सरकार बनेको भनेको रातारात बनेको भनेको भुटानी शरणार्थी अथवा यो ओम्नी अथवा के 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 यो काण्डहरू, गिरिबन्धु टी स्टेट काण्ड, त्यसपछि ललिता निवास काण्ड, त्यसपछि के के काण्डहरू, यो अब बाल मन्दिर काण्ड, सुन काण्ड, के के काण्ड, यो काण्डै काण्ड छ। यो काण्ड थमाउनलाई, फाइल बन्द गर्नलाई अनि हामी गर्छौँ भने अब आज 9 महिना पुग्दा यो सरकारले आम जनतालाई राहत महसुस हुन सक्ने गरी के काम गर्यो तपाईँ पत्रकारहरूले भन्नुहोस् न।
विगत धेरै दिन भयो राजतन्त्र पक्षधरहरूले प्रदर्शन गरिरहेको, यहाँ यो देशमा राजा आउनुपर्छ, देश बचाउनुपर्छ लगायतका नाराहरू लगाउँदै धेरै दिनदेखि नै प्रदर्शनरत छन्।
कुलमान घिसिङको कुराको एउटा प्रधानमन्त्री मान्छे एउटा मेयरसँग जुधेर बस्ने, एउटा कार्यकारी प्रमुखसँग जुधेर बस्ने, एउटा सामान्य मान्छेसँग जुधेर बस्ने, एउटा राजदूत बनाउने कुरामा झगडा गरेर बस्ने, गभर्नर बनाउने कुरामा झगडा गरेर बस्ने, देशको त्यो भुइँ मान्छेको प्रतिनिधित्व गर्ने र त्यो भुइँ मान्छेको बारेमा बोल्ने कि नबोल्ने, यति फटाहरू हुन्। यी फटाहरूलाई त के भन्ने, अब यिनीहरूलाई जेल हाल्ने हो। त्यसो भए हाम्रो अध्यक्षले प्रश्नसँग के भन्नुभएको छ अर्को कुरा भने, अब जेल पनि बनाउनुहोस् है, त्यो जेलमा तपाईँहरू जाने हो। पत्रकारहरू पनि बायस हुनु भएन भन्ने कुरा हो हाम्रो। तपाईँहरूले सत्य तथ्य जे हो त्यो कुरालाई अगाडि राखिदिनुपर्छ भन्ने कुरा हो। त्यसै गरेर संहिता यो मुलुकको लागि थाहा छैन, यो आवश्यक पनि छैन। यो सानो मुलुक एकात्मक राज्य हुनुपर्छ र स्थानीय तहलाई चाहिँ अधिकार सम्पन्न बनाएर एउटा सङ्घमा सरकार हुनुपर्छ भन्ने हाम्रो कुरा हो। आज होइन, त्यति बेलादेखि भनेको। त्यसमा पनि 20 मिलियन डलर चाहिँ यसमा संहिता सुदृढीकरण भनेर ल्याएको। यो पैसा कस कसले कस कसको खातामा गएको छ त्यसको सब लेखाजोखा गर्न बाँकी नै छ। अहिले फेरि पोखरा एयरपोर्ट हेर्नुहोस्, हाम्रो अध्यक्षज्यूले प्रश्नसँग भन्नुभएको छ, उडाउन नहुने प्लेन किन्ने, कमिसन खाने, लाइन गर्न नहुने एयरपोर्ट बनाउने, कमिसन खाने, यो कमिसनको खेल। त्यति मात्र सुडान घोटाला काण्ड त बिर्सिनु भयो। त्यति बेला 32 करोड बजेटमा 28 करोड घोटाला गरेको सुडान घोटालामा थाहा छ तपाईँलाई?
अब सुन्नु न,
सुडानमा बसेर यहाँ नेपाली सेनाहरूले प्रयोग गर्ने त्यो लाइफ ज्याकेटहरू, बन्दुकहरू, ट्याङ्कहरू सबै नक्कली किनेर, खेलाउन जस्तो किनेर, त्यो त बाँकी छ नि त, त्यो त धेरै कुरा बाँकी छ नि होइन।
हो यो।
यो सबै लेखाजोखा हुन्छ। आम पिपल त्यसै चाहिँ तपाईँको यो पक्षमा हो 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 हो
अब अहिले एउटा तरङ्ग ल्याएको छ, तपाईँले विमानस्थलको कुराकानी गरिहाल्नुभयो, राप्रपाका अध्यक्ष समेत रहेका संसदीय दलका नेता पनि हुनुहुन्छ होइन, राजेन्द्र लिङ्गदेनको संयोजकत्वको उपसमितिले, संसदीय उपसमितिले जुन निष्कर्ष निकालेको प्रतिवेदन छ त्यो कार्यान्वयन होला भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
त्यो कार्यान्वयन गर्ने हामीले हो क्या, यिनीहरूले गर्दैनन्। भ्रष्टाचारीले भ्रष्टाचारको कार्यान्वयन गर्छन् गर्दैनन्, यो कुरामा ढुक्क हुनुहोस्। अहिले यो सरकार बनेको भनेको रातारात बनेको भनेको भुटानी शरणार्थी अथवा यो ओम्नी अथवा के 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 यो काण्डहरू, गिरिबन्धु टी स्टेट काण्ड, यसपछि ललिता निवास काण्ड, त्यसपछि के के काण्डहरू, यो अब बाल मन्दिर काण्ड, सुन काण्ड, के के काण्ड, यो काण्डै काण्ड छ। यो काण्ड थमाउनलाई, फाइल बन्द गर्नलाई अनि हामी गर्छौँ भने अब आज 9 महिना पुग्दा यो सरकारले आम जनतालाई राहत महसुस हुन सक्ने गरी के काम गर्यो तपाईँ पत्रकारहरूले भन्नुहोस् न। हो, आम जनतालाई सुसूचित गराउने काम तपाईँ चौथो अङ्गको पनि जिम्मेवारीभित्र पर्छ। तपाईँ पनि नेपाली हो, एउटा नेपाली भएर बेलुका राति सुत्ने बेला छातीमा हात राखेर भन्नुहोस् यो कुरा ठिक हो, यो कुरा गलत हो भन्ने कुरा त तपाईँलाई पनि लाग्ला नि त।
भनेपछि राप्रपा
तपाईँ पनि फ्रन्टमा आएर हेरिरहनु भएको छ। त्यस कारण म आम सञ्चार माध्यमलाई के भन्छु, सत्य तथ्य जनतामा पुग्नुपर्छ। तपाईँहरू बायस भएर डलरेहरूको पछाडि लाग्ने काम र घुस खाएर यो सब कारबाही गर्छु।
राप्रपाको नेतृत्वमा सरकार आयो भने तपाईँहरू यो जुन फाइलहरू छन् फाइल ओपन गर्नुहुन्छ, तपाईँहरू फाइल खुल्ला गर्नुहुन्छ।
हेर्नुहोस्, हाम्रो अध्यक्षले के भनेको छ, मैले पनि भनेको छु, म पनि भन्छु, म उद्धव थापा, बागमती प्रदेश सभा सदस्य, काठमाडौँ 8 खबाट निर्वाचित र त्यहाँ चाहिँ म पूर्व मन्त्री पनि हुँ। 1 रुपियाँ मबाट बेइमानी भएको छ भने मलाई कारबाही गर्नुहोस्, घमण्डका साथ भन्छु। त्यसै गरी हाम्रो अध्यक्षले पनि के भन्नुभएको छ, भ्रष्टाचार गरेर खानु भनेको आमाको खानु सरह हो भन्ने त्यो कुरालाई चरितार्थ गर्नुपर्छ भनेर हामी पनि सिरोपर गरेर लागेको मान्छेहरू हौँ।
तपाईँ पूर्व मन्त्री भइसकेको मान्छे, राज्य कोषबाट अहिले पनि तपाईँले सेवा सुविधा लिइरहनु भएको छ, प्रदेश सभाको सांसद हुनुहुन्छ, पूर्व मन्त्री भएको मान्छे आज प्रहरीको घेरा तोड्छु भनेर अगाडि लाग्दै हुनुहुन्छ फेरि।
हो हो, सुन्नु न, हामीले हाम्रो उद्देश्यका लागि, हाम्रो एजेन्डाको लागि, हाम्रो चाहिँ त्यो चाहिँ विचारको लागि गरेको कुरा हो। यो मेरो व्यक्तिगत कुरा हो र। अनि अब राज्य कोषको कुरा जबसम्म गर्नुहुन्छ, राज्य कोषको केही छैन। हेर्नुहोस्, अब मैले अहिले हामी राजीनामा गर्ने हो, हामी त्यहाँ भनेको छौँ, मैले जनतालाई पनि भोट माग्दाखेरि हामी संहिता भत्काउने भनेर जाने हो, हामीलाई भोट हाल्नुहोस् भने हो, झुक्काएर गएको होइन, झुक्काएर गएको होइन, झुक्काएर भोट मागे पनि होइन। र तपाईँहरू जतिको मान्छे त्यहाँ गएर बोल्नुपर्छ भने हो, हामीले गएर बोलेका छौँ। र मैले त्यहाँ संहिता हामी भत्काउने आएको हो भनेर भनेका छौँ। यहाँ आउने सामर्थ्य तपाईँहरूको मात्रै भन्ने भन्ठान्नुहुन्थ्यो, त्यो सामर्थ्य राख्ने हामी पनि हौँ, राप्रपाका मान्छे पनि छौँ। 20 जना काठमाडौँको बागमती प्रदेशमा प्रतिनिधित्व गर्ने मध्ये 20 होइन 25% 4-5 जना मान्नेहरू हामी यहाँबाट प्रत्यक्ष निर्वाचित छौँ।
हजुर,
भनेपछि जनताले हामीलाई हाम्रो कुरा गौण सम्झेको छैन, यिनीहरूले कुरा उठाइरहेको छन्, उठाउन् भन्ने कुरा चाहेका छन्। यो यिनीहरूले बुझ्नुपर्ने कुरा हो। हेर्नुहोस्, यिनीहरूको एउटा कुरा मान्नुहोस् न, यिनीहरूले राम्रो गरेर भुइँ मान्छे उठेको भए हामी त्यसै हराएर जान्थ्यौँ नि, हामी त्यसै साइड लाग्थ्यौँ नि, हामी त्यसै पाखा लाग्थ्यौँ नि। हाम्रो कुरा कसले सुन्थ्यो? तपाईँले सुन्न आउनुहुन्थ्यो यसरी? तपाईँले मलाई सोध्नुहुन्थ्यो यसरी? सोध्नुहुन्न थियो नि। हो, हामीले उठाएको कुरा सही छ। यिनीहरूले भुइँ मान्छेलाई हेरेनन्, व्यापारीलाई हेरे। तपाईँको त्यहाँ कुलमान घिसिङको कुराको ए एउटा प्रधानमन्त्री मान्छे एउटा मेयरसँग जुधेर बस्ने, एउटा कार्यकारी प्रमुखसँग जुधेर बस्ने, एउटा सामान्य मान्छेसँग जुधेर बस्ने, एउटा राजदूत बनाउने कुरामा झगडा गरेर बस्ने, गभर्नर बनाउने कुरामा झगडा गरेर बस्ने, देशको त्यो भुइँ मान्छेको प्रतिनिधित्व गर्ने र त्यो भुइँ मान्छेको बारेमा बोल्ने कि नबोल्ने? र 9 महिनासम्म कोही भुइँ मान्छेको लागि बोलेको र काम गरेको तपाईँले एउटा मात्र प्रमाण देखाउनुहोस् न। हो, त्यसै भएर जनता उठेका हुन् नि, त्यसै भएर राज संस्था चाहेका हो नि। राज संस्था पनि हामीले फेरि राजतन्त्र भनेको छैनौँ, हामीले राज संस्थाको वकालत गरेका हौँ। राजा सेरेमोनियल हुनुपर्छ, सबैको साझा हुनुपर्छ। राप्रपाको राजा होइन, यहाँ व्याख्या गर्दैछ राप्रपाको राजा होइन, राप्रपाको राजा होइन, सबै पार्टीको, सबै नेपालीको राजा, सबै जात जाति भाषा भाषी सबै वर्गमा बस्ने, सबै क्षेत्रमा बस्ने सबैको साझा राज संस्थाको रूपमा हामीले चाहिँ हुनुपर्छ भनेर भनेका हौँ।
तपाईँहरू आज जसरी पार्टीको वरिष्ठ नेता सांसदको रिहाईको माग गर्दै सडकमा हुनुहुन्छ, निषेधित क्षेत्र तोड्छु भनिरहनु भएको छ, त्यही दिन जुन दिन उनीहरू पक्राउ परे, सुन्नु न, त्यो दिन जुन अवस्थामा नियन्त्रणमा आए त्यति बेला मृत्यु भएका दुईजना युवाहरू, गरिबका छोराछोरी, जो एउटा पत्रकार पनि हुनुहुन्छ, उहाँको पनि निष्पक्ष छानबिनको कुरा उठिरहेको छ, त्यो विषयमा किन नबोलेको तपाईँहरू?
हो हो, हेर्नुहोस्, एउटा सुन्नुहोस्, हो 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 हो, हामीले प्रष्टसँग भनेका छौँ, तिन कुने घटनाको पोखरामा एउटा बेलुन फुटेको छ नि छानबिन आयोग बन्छ, तिन कुनेमा मान्छे मरेर त्यस्तो घटना घटेको चाहिँ छानबिन आयोग बन्दैन। हाम्रो पार्टीको अध्यक्षले हाउसमै बोलेर भन्नुभएको छ छानबिन आयोग गठन गरियोस्, त्यहाँ व्यक्तिको हो कि राज्य पक्षबाट के कति गल्ती भएको छ त्यो कुरा निस्कियोस् र तथ्य सत्य जनतामा आउनुपर्छ भनेर भनेका छौँ। त्यो कुरामा उहाँहरूले वास्ता गर्नुभएको छैन। अर्को कुरा, हाम्रो नेताहरूलाई अहिले द्रोह सम्बन्धी मुद्दा लगाएको छ। अनि हाम्रो नेता, वरिष्ठ नेता, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र चाहिँ अब धवल शमशेर, डाक्टर धवल शमशेर माननीय हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अहिले सङ्गठित अपराध, के हो सङ्गठित अपराध भने यो व्याख्याभित्र पर्छ उहाँहरू हो, त्यस्तो व्याख्या गरेर हामीले मुद्दा चलाएको। हेर्नुहोस्, यिनीहरू यति पूर्वाग्रही भएर आएका छन्, यति फटाहरू हुन्, यी फटाहरूलाई त के भन्ने, अब यिनीहरूलाई जेल हाल्ने हो। त्यसो भए हाम्रो अध्यक्षले प्रश्नसँग के भन्नुभएको छ अर्को कुरा भने, अब जेल पनि बनाउनुहोस् है, त्यो जेलमा तपाईँहरू जाने हो, जेल पनि बनाएर राख्नु, सुविधा सम्पन्न जेल बनाउनुहोस्, त्यो जेलमा तपाईँहरूलाई राख्ने हो, उहाँहरूलाई राख्ने हो।
जेल चाहिँ जनताले कसलाई पत्याउने? जनताले कसले पत्याउने? रवि लामिछाने नेतृत्वको रासोपा आयो, जेल हाल्छन् भन्ने कुरा आयो, उनी आफै जेल गए।
होइन यो म म म म म रवि, सुन्नु सुन्नु सुन्नुहोस् र सुन्नु सुन्नुहोस् सुन्नुहोस्,
अहिले राजावादी आफै जेल, तिमीहरूलाई हाल्छु भन्दै हुनुहुन्छ। तपाईँका केही वरिष्ठ नेता समेत जेल गइसके, मतलब नियन्त्रणमा छन्।
पदै होइन, जेल गएको त प्रपञ्चले गएको, यिनीहरूले बेइमानी गरेर गएको हाम्रो नेताहरू। अब म रवि लामिछानेसँगको म कुरा जोड्न चाहन्न, उहाँले व्यक्तिगत रूपमा के गर्नुभएको भए उहाँलाई हुने कारबाही एउटा कुरा होला। के नेपालमा सहकारी सम्बन्धी मुद्दामा सबैभन्दा ठुलो अपराध उहाँले मात्रै गरेको, जेल जानुपर्ने उहाँ मात्रै, अरू कसैले सहकारीमा बेइमानी गरेको छैन त? हो, त्यो कुरा खै बोलेको जनताले? सहकारी पीडित सडकमा आएको छैनन्, होइन, सहकारी पीडित सडकमा आएको छैनन्, अरूको चाहिँ कुरा सुन्नु पर्दैन, अनि आफ्ना मान्छेको कोही कुरा सब ढाकछोप। यो सरकारले के गरेको छ भने, अनि fake divorce, fake client, fake चाहिँ नि रिडी, यी सबै कुरा गरेर उनीहरूले गरे सबै पञ्चखत माफ, अरूलाई चाहिँ नि हेर्नुहोस् त देशद्रोह र चाहिँ नि के भन्छ चाहिँ सङ्गठित अपराध भनेर लड थुन्ने हेरेर राख्नु होला। यही हो, यसैको लागि हामीले चाहिँ बल प्रयोग गर्नु परेको हो र हाम्रो एजेन्डा छँदैछ। हामी चाहिँ यो मुलुकमा शान्तिप्रिय ढङ्ग, हेर्नुहोस् 116 राष्ट्रले नेपाल चाहिँ शान्ति राष्ट्र हो भनेर सही गरेको कुराहरूलाई आज कहाँ पुर्याए। आज अमेरिकाको राष्ट्रपतिले यत्रो नेपाललाई माया गरेर यत्रो सम्मान गरिराखेको देश, नेपालको राजा अमेरिकामा सवारी हुँदाखेरिको जिमी कार्टरले गरेको सम्मान आज हेर्नुहोस् त्यहाँको राष्ट्रपतिले फ्रड भन्ने अवस्था सिर्जना गर्छ। यिनीहरूलाई लाज लाग्दैन? लाज मान्नुपर्छ कि पर्दैन? छातीमा हात राखेर सोध्नु पर्छ। यी आफ्नो खोरमा।